त्यो मेलमिलापको एउटा सहमति, सहकार्य, एकता गरेर नेपाली काङ्ग्रेस अगाडि बढोस् र नेपाली काङ्ग्रेसको भविष्य पनि त्यसैमा छ र देशको भविष्य पनि त्यसैमा छ। त्यसले गर्दाखेरि पार्टीलाई बलियो बनाउनको लागि हामी एक हुनुपर्छ। अहिले पार्टी विभाजित छ, पार्टीमा धेरै गुटहरू छन्, धेरै नेताहरू छन्, सबैको आफ्नो आफ्नो कार्यकर्ता बनाएर राखेको छ। सबै आफै बलियो हुनको लागि सब तोड मचोड गर्ने प्रयास गरेकै हो र यो सबै कुरा अब त्याग्नुपर्छ र पार्टीको नेताहरूले पनि पद पनि त्याग्नुपर्छ र इगो पनि त्याग्नुपर्छ र सबै कुरा त्यागेर म भन्ने बिर्सिएर पार्टीलाई प्राथमिकता दिएर पार्टीको लागि काम गर्नुपर्छ। हामी सबैले, मैले पनि त्यही गर्ने हो, अरू नेताहरूले पनि त्यही गर्ने हो, सबैले त्यो गर्नुपर्छ। र तब जबसम्म त्यो मानसिकता हुँदैन पार्टीमा एकताको भावना आउन सक्दैन, जति जे भने पनि, जति जे गरे पनि। त्यसैले त्याग्न तयार हुनैपर्छ। र पार्टीमा यसरी विभाजित भयो, पार्टी बार बार विभाजित भयो, बार बार पार्टीभित्र झगडा भयो भने हामीले अरूतिर ध्यान दिन सक्दैनौँ, देशमा के भइरहेछ हामी स्ट्रङ अपोजिसन पनि हुन सक्दैनौँ त्यस्तो भयो भने, किनभने हाम्रो ध्यान खालि नेता बन्ने, गुट बनाउने, पार्टीलाई विभाजित गर्नेतिर मात्रै भइराख्यो र मिलाउनेतिर मात्रै भइराख्यो भने कहिले हामीले सङ्गठन गर्ने, कसरी हामीले काम गर्ने? त्यसले गर्दाखेरि पार्टीको अब नेताहरू हामीहरू सबैजनाले पद पनि त्याग्नु पर्यो पार्टीको लागि, पार्टीलाई नम्बर 1 प्रायोरिटीमा राख्नु पर्यो। म भन्ने त्यो इगोलाई चाहिँ नि हटाउनु पर्यो। म होइन हामी, हाम्रो पार्टी, हामी हौँ भनेर त्यो भावना राखेर अगाडि जबसम्म लिडरहरू बढ्दैनन् पार्टीको कुनै पनि जति मिटिङ राखे पनि, जति कुरा गरे पनि पार्टी चाहिँ नि कमजोर हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीहरू सबभन्दा पहिले चाहिँ नि यो गुट उपगुटलाई समाप्त पार्नुपर्छ।
दिदी, जस्तो अब अहिले सरकार चाहिँ प्रदेशमा पनि नेकपाकै छ, माथि पनि नेकपाकै छ। सरकारको गतिविधिलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? सरकार कुन दिशामा अग्रसर छ?
मैले त्यही भनेको, सरकारको यत्रो भनौँ न अहिले भ्रष्टाचार बढेको अवस्था छ, यत्रो काण्डै काण्ड मचेको छ। अब यो के भन्छ, यो प्लेन, यो वाइट बडी काण्ड, त्यसपछि यो बालुवाटार काण्ड, त्यसपछि भन्दै जानुहोस् त कति काण्ड, रेप केस अहिलेसम्म पत्ता लागेको छैन, अहिलेसम्म सरकारले भन्न सकेको छैन कसले रेप गरेको भनिकन अगाडि आएको छैन।
वाइट बडी। बालुवाटार। गोकर्ण काण्ड।
निर्मला हत्याकाण्ड त्यो त एकदमै विलीन भएर जाँदैछ त्यो कुरा। अरू ठाउँमा फाँसीको सजाय दिँदैछ रेपिस्टहरूलाई, यहाँ चाहिँ नि संरक्षण गरेको जस्तो देखिन्छ। अब यसको बारेमा कसले बोल्ने, कसले कुरा उठाउने? अब लेख्न पनि बन्द, मुख पनि बन्द गरिदियो भने त अझै त्यो कुराहरू उठ्दै उठ्दैन, झनै गाह्रो हुन्छ। त्यसले गर्दा डेमोक्रेसीलाई बचाउने हो भनेदेखि चाहिँ नि कसैको पनि मुख बन्द गर्ने, लेख्न बन्द गर्न हुँदैन। तर एट the same time लेख्नेले र बोल्नेले पनि सही कुरा बोल्न सक्नुपर्छ, सही कुरा बताउन सक्नुपर्छ। कुरा अध्ययन गरेर, कुराहरू बुझेर अनि चाहिँ नि त्यसलाई ल्यायो भनेदेखि त्यसले झन् राम्रो इफेक्टिभ हुन्छ। पत्रकारहरूलाई पनि मैले भने त्यो झन् इफेक्टिभ हुन्छ। अब पत्रकारहरूको पनि जिम्मेवारी छ प्रजातन्त्रलाई बचाउनको लागि, ठुलो जिम्मेवारी छ। किनभनेदेखि पत्रकारहरूले कसैको क्यारेक्टर यत्तिकै क्यारेक्टर एसासिन लेख्न पाएँ भन्दैमा लेखिदिने, बोल्न पाएँ भन्दैमा जथाभावी बोलिदिने, जसको बारेमा जे पाए त्यही लेखिदिने गर्दा त्यसले कस्तो प्रभाव पर्छ सोसाइटीमा, त्यसले कति नराम्रो असर परिराखेको हुन्छ, त्यो कुरा चाहिँ नि त्यसले प्रजातन्त्रलाई कति कमजोर पारिराखेको हुन्छ, त्यो कुरा पनि बुझ्नुपर्छ। त्यो कुरा पनि बुझेर एकदम मेच्योर्ड पत्रकारिता हुनुपर्छ। तर लेख्न र बोल्न बन्द गर्न पाइँदैन। त्यो नै बन्द भयो भनेदेखि चाहिँ नि केही पनि प्रजातन्त्रमा को मूल भनौँ न आधार जुन छ प्रजातन्त्रको एउटा चाहिँ नि खतम भएर जान्छ।
दिदी, यो पार्टीको राष्ट्रिय महाधिवेशनमा हैन कोइराला परिवारका जति सदस्य छन् एउटै मोर्चा बनाएर उम्मेदवारी दिनेमा यहाँको के पहल भइरहेको छ, के गरिरहनु भएको छ? त्यस्तो एउटै उम्मेदवार हुन्छ कि अब बेग्ला बेग्लै हुन्छ, शेखर कोइराला हुन्छ, दिदी हुनुहुन्छ कि अब त्यो शशाङ्क कोइराला हुने, यो कि एउटै मोर्चा बनाएर अगाडि बढ्ने अलिक?
अब हेर्नुहोस्, अब पार्टी अब सुन्नुहोस्, मैले सबैलाई त्याग्नुपर्छ भनिरहेको छु। त्यो भनेपछि मैले पनि त्याग्न सक्नु पर्यो होइन? मैले एउटा मिटिङमा भने पनि थिएँ सबैजनालाई, हाम्रो पक्षका जो मिटिङ भएको थियो, मैले भने मैले त्याग्छु, अब तपाईँहरू त्याग्ने कि नत्याग्ने, को बन्ने अब डिसाइड गर्नुहोस् भन्दाखेरि एक शब्द कसैले पनि बोलेन। अनि मैले भने ल को नत्याग्ने त्यो भन्नुहोस्, त्यो पनि कोही बोलेन। त्यो पनि कोही बोलेन। भन्दाखेरि अब चाहिँ नि हामीहरू तिनजना त एक छौँ, त्यसमा कुनै डाउट छैन, हामी एकदमै एक छौँ। र कसैले विभाजित गर्छौँ, ड्रिफ्ट ल्याउँछौँ फ्यामिलीमा भन्यो भने त्यो अब सम्भव छैन, किनकि हामीहरू तिनैजनाको चिन्ता पार्टी बचाउने हो र हाम्रो तिनैजनाको दायित्व पनि हामी फिल गर्छौँ। किनभनेदेखि हाम्रो धेरै हाम्रो बाउ बाजे लगायत धेरैजना पार्टीको साथीहरू पहिले हाम्रो बुवाहरूको पालाको, हाम्रो हजुरबुवाको पालादेखिको धेरैले शहीद हुनुभएको छ, धेरैले ज्यान दिनुभएको छ, धेरैले यो पार्टीको लागि, प्रजातन्त्रको लागि मर्नुभएको छ, भनेपछि शहीद हुनुभएको छ। भनेपछि हामीले त्याग्नुपर्छ। हामी त्याग्न सबैजना तयार छौँ, तिनैजना तयार छौँ, नेतृत्व लिन पनि तयार छौँ, जे गर्न पनि तयार छौँ। र अब अरू पनि हुनुहुन्छ, अरू जस्तो त्यागी नेता होइन, अब रामचन्द्रजी हुनुहुन्छ, प्रकाशमानजी हुनुहुन्छ, त्यसपछि अब अरू हुनुहुन्छ नि, दाबेदार हुनुहुन्छ। सबैजनाले एउटा कुरा, सबैजनाले, हामीले पनि, हामी तिनजना पनि, उहाँहरूले पनि सबैले के बुझ्नुपर्छ भने सबैभन्दा बलियो जो हो, सबैभन्दा को आउँदाखेरि पार्टीलाई दुइटै पक्षलाई मिलाएर जान सक्छ, को आउँदाखेरि पार्टीलाई राम्रो राम्रो हुन्छ, जसले पार्टीलाई हेर्न सक्छ, त्यस्तो एउटा स्ट्रङ म्यान, एउटा स्ट्रङ लिडरसिप चाहिएको छ र नयाँ अनुहार चाहिएको छ। सबैले नयाँ अनुहार हेर्न खोजेको छ। त्यसले गर्दाखेरि अब नयाँ अनुहार, नयाँ नेतृत्व,
जस्तै नेतृत्व परिवर्तनमा चाहिँ कुरा आवाज उठिरहेको छ, के छ यहाँ?
नेतृत्व परिवर्तन त गर्नै पर्छ। हेर्नुहोस्, त्यो भएन भनेदेखि
जस्तै नयाँ अनुहारको कुरा गर्दाखेरि।
जस्तै अब रामचन्द्र पौडेलहरू यो जो सिनियर शीर्ष नेता उहाँहरू चाहिँ अभिभावकमा बसेर युवालाई दिनुपर्छ भन्ने पनि आइरहेछ।
उहाँहरू होइन, अब सबैजनाले त्याग्न तयार हुनुपर्छ, कोइरालाहरूले पनि त्याग्न तयार हुनुपर्छ। त्यस्तै परिस्थिति आयो भने त्याग्न पनि तयार हुनुपर्छ, तर रामचन्द्रजीहरूले पनि त्याग्न तयार हुनुपर्छ। उहाँहरूले पनि सबैले त्याग्न तयार भएन भनेदेखि अब चाहिँ नि यो पार्टी चाहिँ नि मैले भने नि अब फेरि किन दोहोऱ्याउने, पार्टीको अवस्था धेरै नराम्रो छ, धेरै नाजुक हुन्छ, अझै नाजुक भएर जान्छ।
कति प्रतिशत ध्वस्त गर्नुभयो त शेरबहादुर देउवाजीले? तपाईँहरूलाई एलर्जी हो कि यो खालि राजनैतिक मतभिन्नता हो कि होइन? अर्को कुरो के भने कोइराला खानदानको विरासत नेपाली काङ्ग्रेसमा अरूको हाली मुहाली भएको देख्दा तपाईँको चित्त कतिको दुखेको छ? प्रश्न भनिदिनु।
मलाई अलिकति पनि चित्त दुखेको छैन, किनभने मैले त त्याग्न तयार भएको मान्छे किन चित्त दुख्नु होइन। जो आए पनि यो पार्टी बचोस् भन्ने हो मेरो, किनभने यो हिस्टोरिकल पार्टी हो, डजन्ट म्याटर को आउँछ, कोइरालै आउनुपर्छ।
अनि अरूको हाली मुहाली भयो भनेर यो पारिवारिक राजनीतितर्फ लागेर तपाईँहरू एक हुनुभएको कोइरालाहरू, तपाईँहरू
सुन्नु न, होइन, त्यो होइन, त्यो होइन। हामी एक पहिले पनि थियौँ, तर पहिले हामीले यति सोचेका थिएनौँ पार्टीको यो अवस्थामा पार्टी जान्छ भन्ने सोचेका थिएनौँ। अहिले आएर चाहिँ सबैजना गम्भीर भएर आउँ, गम्भीर। पार्टी त बिग्रिन दिनु भएन नि, यत्रो हिस्टोरिकल पार्टी बचाउनु पर्यो होइन।
देउवाहरूले कति प्रतिशत ध्वस्त गरेको प्रतिशतमा भन्नु त तपाईँको विचारमा?
अब प्रतिशत त अब छोड्नुहोस्, त्यस्तो कुरा नगरौँ। अब उहाँ देउबाजीले अब जति गर्नुभयो गर्नुभयो, अब उहाँले पनि विश्राम दिनुपर्छ, किनभने उहाँले अब गरिसक्नुभयो नि, आफ्नो कार्यकाल पुरा गरिसक्नुभयो। अब नयाँ मान्छेहरूलाई अगाडि आउन दिनुपर्छ, नयाँ अनुहारलाई पार्टीको लागि चिन्ता गर्नुपर्यो, आफ्नो व्यक्तिगत भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ उहाँले पनि त्याग्नु पर्यो, सबैले त्याग्नु पर्यो।
दिदी पार्टीमा नयाँ अनुहार भन्नुभयो, यहाँको नजरमा को छन् त्यस्तो भए यसो?
नयाँ अनुहार भनेको अब छन्, अब शेरबहादुरजीको अब लड्ने त दुईवटा हुन्छ हुन्छ, दुईवटा ग्रुप त हुन्छ हुन्छ लड्ने।
कुशलजी यताको पनि खिच्नु न यता।
अब शेरबहादुरजीको ले कसलाई उठाउनुहुन्छ, नयाँ अनुहार उठाउनुहोस्। यता हामीहरूले पनि एकजना नयाँ अनुहार उठाउँछौँ। हामीहरूको यो नौजनाको बिचमा पनि सरसल्लाह हुन्छ, पार्टी सभापतिहरूसित पनि सरसल्लाह हुन्छ, त्यहाँ पनि नयाँ अनुहार आउनुपर्छ, उता पनि नयाँ अनुहार आउनुपर्छ। र के सोचेर दिनुपर्छ भने कुर्सी भन्दा पनि कसरी पार्टीलाई बचाउने, कसरी पार्टीको सङ्गठनलाई राम्रो गर्ने, कसरी पार्टीलाई एकता गरिकन लिएर जान सक्ने व्यक्तित्व चाहिन्छ।
तपाईँहरूको नि धार र पोलिसी चाहिँ के हो त्यो स्पष्ट गरिदिनु होइन। खालि के भने कोइरालाहरूको हातमा पार्टी आउँदा पार्टी ठिक, अरूको हातमा जाँदा चाहिँ बेठिक भन्ने हो पोलिसी त्यही हो तपाईँहरूको?
होइन, त्यो म भन्दिनँ। अब त्यो त हेर्नुहोस् अहिलेसम्म आएको छैन, आएपछि नै थाहा हुन्छ नि।
ठिक हो कि बेठिक हो, अहिले नै कसरी भन्नु म?
जस्तो हत्याको आरोप लागेका मान्छेलाई चाहिँ सभामुख
अरू आउँदा पनि ठिक हुन्छ नि, तर सबैले मानेको मान्छे आउनु पर्यो नि, पार्टीको क्याडर्सहरूले मानेको हुनु पर्यो, सबैले मानेको हुनु पर्यो, उत्साह हुनु पर्यो, त्यस्तो व्यक्ति आओस्। जो आए पनि केही छैन, अर्को आए पनि मैले त भनि नै रहेको छु नि, जो आए पनि ठिक छ, तर
पार्टी सशक्त रूपमा चलाउनु पर्यो।
दिदी अलिकति जस्तो यो हत्याको आरोप लागेका मान्छेलाई चाहिँ सभामुख बनाउँदा पनि काङ्ग्रेसले बोलेको छैन, तपाईँहरू किन चुप लागेर बस्नु?
एकजना नयाँ फेस आउनु। कसको कसको?
हत्याको आरोप लागेका मान्छे चाहिँ सभामुख बन्न लागिरहेछन्, त्यस गर्दा पनि तपाईँहरू चुप लागेर बस्नुभयो, किन
अग्नि सापकोटा।
सर्वोच्चमा रिटै परिसक्यो, के अरे राष्ट्रपतिको सल्लाहकार विज्ञले नै
नबोल्नु?
अब हाम्रो पार्टीको निर्णय अनुसार अर्को पार्टी, मलाई एउटा कुरा के भने अब उहाँ हत्यारा हो होइन, मसित त प्रमाण छैन, म त्यो भन्न सक्दिनँ होइन।
राजीनामा दिइसक्नुभयो।
मैले न्युज हेर्दाखेरि उहाँमाथि आरोप छैन भनेर बोलेको हेरेँ मैले, अरूले बोलेको पनि मैले हेरेँ। तर कुरा के हो भनेदेखि हाम्रो पार्टीले एउटा ठुलो मिस्टेक के गर्यो भने यत्रो डेमोक्रेटिक पार्टी एकजनालाई चुनाव लडाउनु पर्थ्यो उसको विपक्षमा होइन, त्यो नलडाएको कारणले समर्थन गरेको देखियो सरकारलाई। त्यो चाहिँ नि नराम्रो कुरा।
सही हो, त्यो त सही हो होइन।
हामी एउटा अपोजिसन हौँ, हामीले सरकारलाई समर्थन गर्दै जाने हो भने होइन, हत्यारा म भन्दिनँ, मलाई थाहा छैन उहाँ हत्यारा हो कि होइन, उहाँ नभएर अर्को मान्छे भएको भए पनि म त्यही भन्छु, म हत्यारा भन्दिनँ, मलाई थाहा छैन है, मलाई थाहा भएको कुरा, थाहा नभएको कुरा मैले कसरी बोल्ने।
सरकारले सभामुख हत्यारालाई पनि समर्थन गरेको देखियो नि, होइन बाहिर काङ्ग्रेसले अनुमोदन गरेको देखियो।
तर म के भन्छु भने एउटा प्रजातान्त्रिक पार्टीले हार्छु भनेर उम्मेदवारै नदिने त्यस्तो पनि कहीँ हुन्छ? अपोजिसन छ कि छैन यो मुलुकमा? अपोजिसन छ कि छैन?
सही।
सबै कुरा सहमति गरिकनै जाने हो सरकारसित भने अपोजिसनको के ऊ रह्यो, औचित्य के रह्यो, त्यो कुरा हो होइन। औचित्य नै रहेन नि, सबै कुरा उसित मिलेरै जाने हो भनेदेखि एउटै पार्टी बनाए भइहाल्यो नि, किन चाहियो दुईटा पार्टी, किन चाहियो अपोजिसन, किन चाहियो डेमोक्रेसी भन्ने मेरो त्यहाँ आपत्ति छ। आपत्ति कहाँ हो भनेदेखि उम्मेदवार दिएन भनेर। उम्मेदवार नदिएकोले के देखिन्छ भनेदेखि सरकारलाई समर्थन गरेको देखिन्छ। उम्मेदवार दिनु पर्थ्यो। यसमा धेरैको पार्टीको साथीहरू धेरैको आपत्ति छ, धेरैजनाको। त्यहीँभित्र मेम्बर अफ पार्लियामेन्टहरू शेरबहादुरजीकै मान्छेहरूले पनि आपत्ति गरेका छन्, एक्लैमा कुरा गर्दा ह्याप्पी छैन। उम्मेदवार दिन्छु भन्नेलाई पनि उम्मेदवार म दिन्छु, उम्मेदवार हारे पनि जिते पनि म उम्मेदवार दिन्छु भन्नेलाई पनि उम्मेदवार अब नदिने भनेर किन निर्णय गरियो?
भनेपछि यसको चाहिँ यो उम्मेदवार नदिनुको रहस्य के छ भन्ने कुरा भन्न मिल्छ?
अब त्यो मलाई थाहा छैन, तर यसले चाहिँ नि पार्टीलाई कमजोर बनाउँछ, पार्टीको इमेजलाई ड्यामेज गर्छ र नेपाली काङ्ग्रेस छ कि छैन भन्ने पनि प्रश्न उठ्छ।
जस्तै
जनताको हेर्नु पर्यो नि, जनताले के भन्छ त्यो हेरेर काम गर्नु पर्यो नि, आफ्नो व्यक्तिगत इन्ट्रेस्टले त काम गरेर हुँदैन।
जस्तै त्यो एमसिसी छ, त्यसमा चाहिँ शेरबहादुर देउवाको नि इन्ट्रेस्ट छ र त्यसलाई पास गर्ने शर्तमा चाहिँ उहाँ पार्टी यता नेकपा र यता प्रमुख प्रतिपक्षी दलले पनि त्यो सहमतिमा चाहिँ उसलाई समर्थन गरेको भन्ने नि आइरहेछ।
अब त्यो त मलाई थाहा भएन होइन, त्यो त यसै पनि पास भइहाल्छ, त्यो शेरबहादुरजीकै पालामा भएको एमसिसी, त्यो त यसै पनि नेपाली काङ्ग्रेसले सपोर्ट गरिहाल्थ्यो, पास गर्ने नै हो, पास भइहाल्थ्यो, पास भइहाल्छ। उहीँलाई ल्याएर पास हुने त होइन नि, अर्को कोही आए पनि पास हुन्थ्यो नि।
विवाद त भइरहेछ नि त।
जस्तो त्यो दिदी पूर्व
अब त्यो केही बुँदाहरू छन् जसमा विवाद भइरहेको छ, त्यो बुँदाहरूलाई संशोधन गरे हुन्छ
अनि अमेरिकी सेनाले परेड खेल्ने नेपालमा भन्छन्, त्यो सही हो?
जस्तो
दिदी त्यो हजुर पूर्व
मलाई लाग्दैन।
सरकारले संसदमा पेश गरेका 9वटा विधेयकहरू चाहिँ विवादित र आलोचित छन्, तर ती 9वटा विधेयकहरूको विषयमा सञ्चार विधेयक र मिडिया काउन्सिल विधेयकदेखिको बाहेकका अरूका विषयमा काङ्ग्रेसले किन नबोलेको हो?
अब काङ्ग्रेसमा छलफल हुन्छ, छलफल गरेर हामीहरू यो कुरा उठाउँछौँ। अब हाम्रो केन्द्रीय कार्य समिति बस्छ, अब बोल्नुपर्छ।
ल अन्तिमतिर
जस्तो दिदी हजुर पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ होइन, एमसिसी नेपालमा आवश्यक छ कि छैन? छ कि छैन आवश्यक एमसिसी?
अब हाम्रो पार्टीले गरेको निर्णय होइन, त्यसपछि यो ठुलो
हो
विकासको यत्रो ठुलो रकम आएको है, त्यसपछि पोलहरू खडा गर्ने, बाटो कनेक्टिभिटी गर्ने, त्यसपछि उसमा आएको के भन्छ अरे सहयोग
अनुदान सहयोग
अनुदान ग्रान्टमा आएको भन्दा यो नेपालको लागि अब म राम्रै हुन्छ जस्तो लाग्छ हेर्दाखेरि होइन, राम्रो जस्तो लाग्छ। तर मैले लयरसित बसेर केही बुँदाहरू धेरै विवाद भयो नि त यसमा, धेरै विवाद भएपछि म आफै पनि कन्फ्युज भएँ यो के हो भनेर।
अनि हेर्दाखेरि बुँदाहरू जब हेर्दाखेरि चाहिँ त्यसमा कुनै कुनै बुँदाहरूलाई चाहिँ नि चेन्ज गरिदियो भने यो राम्रो हुन्छ हैन। केही बुँदाहरू चाहिँ नि अलिकति आपत्तिजनक छ, त्यसलाई चेन्ज गर्नुपर्छ तिन चारवटा।
सुन्नु, यो तपाईँले
जनता पनि खुसी हुन्छ चेन्ज गर्यो भनेर। जनताको पनि त भावना त लिनु पर्यो नि, पार्टीले सुन्नु पर्यो नि हैन, ऊ पनि खुसी हुन्छ। र यो प्रोग्राम त नराम्रो होइन। प्रोग्राम
बौद्धिक सम्पत्ति भन्ने छ नि, त्यसलाई चाहिँ कसरी बुझ्नुभएको छ तपाईँले? एमसिसीको त्यो बौद्धिक सम्पत्ति भन्ने चाहिँ?
अब यो डिटेलमा अहिले नजाउनु होइन,
हजुर,
अरू
मैले भने
अनि एक लाइनमा तपाईँले के
केही छ साथीहरू?
दिदी, जस्तो यो के अरे पार्टीको महाधिवेशनको जुन
बुझ्नुभएको छ बौद्धिक सम्पत्ति भने चाहिँ?
यहाँ धेरै छ।
मितिको विवाद थियो नि, त्यो मिति चाहिँ ठिक भए पनि त्यसको चाहिँ एकै महिनामा 3 तहको चुनाव, दुई तहको चुनाव भनौँ, प्रदेश स्थानीय तहको वडाको वडादेखिको गर्ने चाहिँ एक महिनाभित्रमै गरिसक्ने भन्ने कुरा चाहिँ व्यवहारिक छैन भनेर जुन पहिले आवाज उठिरहेको थियो होइन, अहिले चाहिँ पछिल्लो चरणमा त केही संशोधन पनि के भयो भनेको थियो।
अहिले हिजो मिटिङ भयो नि, हिजो मिटिङ भयो, अब के के संशोधन भयो, हाम्रो सोमबार मिटिङ छ केन्द्रीय कार्य
अब चाहिँ मिल्यो? हजुर हजुर
कालापानी
समितिको, त्यहाँबाट पारित गर्ने यो सबै जे जे सहमति भयो। अहिले मैले पनि अखबारमा पढेको कुरा हो, अब गएर थाहा हुन्छ, अब त्यसमा छलफल हुन्छ अनि थाहा हुन्छ।
कालापानी चाहिँ लिजमा लिनुपर्छ भारतमा होइन, आएको थियो।
यो रिसी धमलाको कार्यक्रममा तपाईँले उ त्यो भन्नुभएको थियो नि, लिम्पियाधुरालाई चाहिँ लिजमा दिनुपर्छ टाइपको भन्नु, यो विवाद पनि भएको थियो।
कालापानीलाई चाहिँ
तपाईँको स्टेटमेन्ट त्यही हो कि केही अरू कुरो भन्न खोज्नुभएको थियो?
होइन, मैले बोलेकै छैन, मैले जे बोले हो त्यसमा म यताउता हुन्न है, यताउता हुन्न। मैले जे बोले हो मैले एकदम ठिक बोलेको छु, मलाई लाग्छ। अप्सनहरू त हुन्छ नि होइन, सरकार चुप लाएर मौन बस्ने हो त। कालापानी भारतले म्यापमा हालिसक्यो, लिम्पुवाद्वारा हालिसक्यो, अर्को के अरे
सुस्ता।
लिपुलेक पनि उनीहरूको म्यापमा गइसक्यो है। भनेपछि नेपालको सरकार किन चुप लाएर बसेको छ, किन मौन छ? उसले त बोल्नु पर्यो नि। न त हाम्रोमा केही बहस हुँदैन, कोही बोल्दैन, न त सरकार बोल्छ। यत्रो अब यो के चुपै लागेर जाने हो भनेदेखि त भोलि यो त यसले त राम्रो नतिजा ल्याउँदैन। बरु हामीले भारतसित छलफल गरौँ, छलफल गरेर हामीलाई के राम्रो हुन्छ त्यो लिउँ भन्ने कुरा हो होइन। यो मेरो सानो बुद्धिले भने है, मैले त्यहाँ भनेको छु नि, अब ठुलो बुद्धि लगाउनु पर्यो यसमा छलफल गरेर है। मेरो एउटा आइडिया मैले फ्लोट गरिदिएको, आइडिया दिएको
भनेपछि
ल ल
होइन।
देशै लगे पनि प्रतिकार नगरेर छलफल गर्ने।
गोपालजी, गोपालजी सर
लिज लिने, लिजमा
अरुण तेस्रो,
दिदी।
दुईटा अप्सन छ। एउटा कि त भारतले त्यो फर्काउनु पर्यो नम्बर 1, भारतले फर्काउँदैन भन्यो भने हामीले यहाँ वार गर्न सक्दैनौँ, ठुलो वार त गर्न सक्दैनौँ भारतसित।
यता आएन, यता खिच्दिनँ, यता सोध्दै गरेको यता सुन्दैन, यता भइसक्यो।
त हामीले उसलाई समझदारी गरेर नेपाललाई पनि के फाइदा हुन्छ, उसलाई पनि फाइदा हुन्छ, त्यो हिसाबले हामीहरू जाउँ। त्यसमा एउटा चाहिँ नि लिजमा लिने, लिज भनेको जस्तो ऊ छ नि यो के अरे यो अरुण 3 पनि लिजै जस्तो त हो नि, त्यहाँ पनि भारतको सेनाले संरक्षण गरिरहेछ, उनीहरूले पैसा हालेपछि त गर्छ नि, हेर्छ नि, त्यहाँ कसैको त्यसलाई नबिगारिदियोस् कसैले भनेर त्यसलाई जबसम्म त्यो कम्प्लिट हुँदैन होइन, सरकारकै अनुमतिबाट हुन्छ त्यो सबै।
अरुण तेस्रो, अरुण तेस्रो।
र त्यस्तै जस्तो अरुण 3 जस्तै यसलाई पनि लिजमा हामीले चाहिँ दिने, त्यसले हामीलाई राजस्व पनि आउँछ, हामीलाई पैसा पनि आउँछ, देशलाई, देशको यस्तो नराम्रो अवस्था छ होइन, र त्यो पनि बच्यो, ल्यान्ड पनि हाम्रै हुन्छ, केही वर्षपछि फेरि हाम्रै हुने र विकास पनि उनीहरूले गरिदिने।
बङ्गलादेशसँगको कुरा पनि गर्नु।
ल ल गोपालजी,
अर्को नम्बर 2 हामीले के गर्न सक्छौँ भनेदेखि यही झापाको बर्डर जुन छ बङ्गलादेश जाने होइन, त्यहाँबाट व्यापार, ठुलो व्यापार हुनसक्छ। हामीसित समुद्र छैन, त्यो समुद्र जम्मा 25 किलोमिटर छ इन्डियाको त्यहाँ ल्यान्डबाट, त्यो ल्यान्ड हामीहरूलाई दिने, त्यसको सट्टामा त्यो ल्यान्ड हामीलाई दिएर हामी व्यापार गर्थ्यौँ, हामीसित समुद्र हुन्थ्यो, समुद्र हामी छुन्थ्यौँ, 25 किलोमिटरमा समुद्र पुग्थ्यौँ र व्यापार पनि हाम्रो राम्रो एकदम ठुलो व्यापार हुन्छ। त्यो भयो भने समुद्र हामीसित भयो भने त्यो पनि गर्न यो सबै कुरा विकल्प हुन्, विकल्पहरू हुन्, यही हुनुपर्छ भन्ने छैन।
सट्टा भर्ना, सट्टा भर्ना उताको साटो यता विकल्प।
यसमा छलफल गरियोस् के गर्ने भनेर।
गोपालजी सकौँ सकौँ हजुर हो
अब छलफलै हुँदैन, अब के भन्ने। अब सुन्दछु कि हाम्रो आफ्नै म्याप बनिरहेछ भनेर, अब त्यो पनि थाहा छैन, एउटाको मुखबाट सुने हो होइन, त्यो पनि हिजो आउँदा आउँदा एउटा एकजनाले भन्नुभयो।
छोड्दैछु,
अब त्यो केही पनि छलफल नभएपछि त हामी त्यस्तो मान्छे त ऊ हुन्छ नि त, न पार्टीले छलफल गर्छ, न सरकारले बताउँछ केही, न कहीँ केही सुनिन्छ।
यता नि खिच्नु।
अब यत्रो आन्दोलन गर्ने भने आन्दोलन पनि साफै आन्दोलन भयो त। कालापानी भनेर आन्दोलन गर्ने, पुत्ला जलाए, के के गरे होइन, पुत्ला जलाएर कहीँ वापस पाइन्छ? झन् झगडा चरम सीमामा जान्छ। पुत्ला जलाएर टुटेको फुटेको नेविसंघ, जसको चुनाव पनि भएको छैन, उसले कति पुत्ला जलायो भने हाँस्दैन अर्को।